यस कार्यक्रमका सभा अध्यक्ष कमरेड र यस कार्यक्रमका प्रमुख अतिथि एवं नेकपा क्रान्तिकारी माओवादीका श्रद्धेय महासचिव कमरेड, त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय अध्यक्ष एवं यस कार्यक्रमका अतिथि श्रद्धेय कमरेड र कार्यक्रम सञ्चालक कमरेड र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा विभिन्न तह र तबकामा रहनुभएका कमरेडहरू, पत्रकार मित्रहरू सबैमा जबसो मोर्चाको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज हामी एउटा ऐतिहासिक क्षणमा उभिराखेका छौँ। आज विश्व सर्वहारा वर्गको नेतृत्व गर्नुभएका कमरेड लेनिनको जन्म जयन्ती साथै नेपालमा सर्वहारा वर्गको मुक्तिको निमित्त एउटा कम्युनिस्ट पार्टी स्थापना गरेको एउटा ऐतिहासिक दिनमा आज हामी सहभागी भइराखेका छौँ। आज नेपालमा हुने खाने वर्गहरूले एउटा काम गरी खाने वर्गहरूमाथि सदैव थिचोमिचो गर्दै आइराखेको परिवेशमा आज सर्वहारा वर्गको मुक्तिको निमित्त जसरी कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र स्थापना पश्चात कम्युनिस्ट आन्दोलनहरू विभिन्न क्षणहरूमा सञ्चालन हुँदै आए। 7 साल, 46 साल र यी हुँदै गर्दा महान 10 वर्षको जनयुद्धसम्म आउँदाखेरि जसरी हामीले सर्वहारा वर्गको मुक्ति सँगसँगै हामीले जो साम्यवादको महान लक्ष्यको साथ हामी क्रान्तिमा सहभागी हुँदै नेपाली कम्युनिस्ट आन्दोलनको एउटा सञ्चालन भयो र यहाँसम्म आउँदा हाम्रो त्यो लक्ष्यहरू पुरा हुन सकेनन् र फेरि पनि आज नेतृत्वले आज त्यो क्रान्तिमाथि गद्दार गरेको छ, नेपाली जनतामाथि गद्दार गरेको छ र राष्ट्रमाथि गद्दार गरेको छ। फेरि हामी अर्को क्रान्तिको सुरुवातको चरणमा हामी अगाडि बढिराखेका छौँ। आदरणीय जनसमुदायहरू, आज यो देशमा हिजो राज संस्था थियो, आज राज संस्था छैन। हामीले हिजोको क्रान्ति राज संस्था फाल्नको निम्ति मात्रै हामीले सुरुवात गरेका थिएनौँ। यो समाजमा जति पनि उत्पीडनमा परेका जात, जाति, क्षेत्र, लिङ्ग ती सबैलाई अधिकार सम्पन्न गराउने उद्देश्यको साथ हिजो महान 10 वर्षको क्रान्ति सुरुवात भएको थियो र आज यही लोकतान्त्रिक गणतन्त्र, यही संसदीय व्यवस्थामा आएर नेतृत्वले आज गद्दारी गरेको छ, नेतृत्वले आत्मसमर्पण गरेको छ। आज हामी त्यतातिर नगइकन फेरि नेपालमा आज वास्तविक कम्युनिस्टहरूले, सच्चा कम्युनिस्टहरूले नै फेरि अर्को क्रान्तिको सुरुवात गर्नुपर्नेछ र आज जनता त्यो अधिकारबाट अधिकार प्राप्त गर्न सकेका छैनन्। जनता आज दिनानुदिन त्यो उत्पीडनको शिकार बन्दै गइराखेका छन् भनेर हामी आज नामधारी कम्युनिस्टको जो सरकार छ त्यो सरकारबाट आज पुरै जनताहरू उत्पीडनमा परिराखेका छन्। आज महिलाहरू सुरक्षित भइराखेका छैनन्। आज गरिबहरू बाँच्न सक्ने स्थिति छैन। आज दलालीकरण भइराखेको छ। आज पुरै भ्रष्टाचार भइराखेको छ। आज युवाहरू स्वदेशमा रोजगार पाइराखेका छैनन्, विदेशका खाडीमा आज आफ्नो जीवनहरू गुजारिराखेका छन्। आज यो स्थिति झन्झन सङ्कटपूर्ण ढङ्गले अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि हामी राष्ट्रप्रति र जनताप्रति एउटा वफादार सिपाहीहरूले क्रान्तिको नेतृत्व गर्नै पर्छ र अहिले त्यो इतिहासले त्यो माग गरिराखेको छ। आज आम जनताले हाम्रो पार्टीप्रति आज त्यो आशा, त्यो अपेक्षा गरिराखेको छ र त्यसको नेतृत्व आज यो पार्टीले गर्न जरुरी छ। आज यही पार्टीले नै यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादको चाहिँ उन्मुख हामी अगाडि उन्मुख हुनको निम्ति हामी अगाडि बढ्न जरुरी छ। त्यसले गर्दाखेरि यो पार्टीलाई, यो पार्टीको विचार, यो पार्टीको सिद्धान्तलाई हामीले विकास गर्दै मुख्यतः हाम्रो पार्टीभित्र जति पनि जनवर्गीय सङ्गठन।